सम्पूर्णमा कोटि कोटि प्रणाम। अमृत साधना च्यानलमा हजुरहरूलाई स्वागत गर्दछु। आजको भिडियो उनै भगवान रामचन्द्रमा समर्पण गर्न चाहन्छु। भगवानले हजुरको जीवनमा उत्साह र खुसी ल्याइदिनुहोस् प्रार्थना गर्दछु। आज म हजुरहरू समक्ष राम रक्षा स्तोत्र जुन अति शक्तिशाली छ पाठ गर्न गइरहेकी छु। आज म यहाँहरू समक्ष राम रक्षा स्तोत्र पाठ गर्न गइरहेकी छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। राम रक्षा स्तोत्र पाठ गर्नाले रक्षा र सुरक्षा हुने, भयहरूबाट मुक्ति, शारीरिक र मानसिक कष्टहरू दूर हुने विश्वास गरिन्छ। राम रक्षा स्तोत्र शक्तिशाली रक्षा कवच हो, जसले नियमित पाठ गर्दछ आफ्नो चारैतिर सुरक्षा ऊर्जा घेरा बन्न थाल्दछ, औरा मजबुत बन्दछ, जसबाट भक्तलाई सर्वोच्च सुरक्षा प्राप्त हुन्छ। राम रक्षा स्तोत्रको नियमित पाठ गर्नाले सकारात्मक ऊर्जासँग सम्बन्ध सञ्चार कायम हुन्छ। स्तोत्रको उच्चारणबाट निस्किएको ध्वनि शरीरमा निर्माण हुने भाइब्रेसनले वातावरणमा सकारात्मक ऊर्जाको सञ्चार गर्दछ, जसबाट जीवनमा सकारात्मक बदलाव आउने गर्दछ। एक पटक राम नामको स्वाद चाख्न पाएपछि संसारको कुनै चिज चाहिँदैन। राम नामको सहाराले संसारको कुनै पनि कुराले दुःख दिनै सक्दैन। भगवान हनुमानजीले आफ्नो सम्पूर्ण कथामा राम नामलाई सहारा लिएर आफ्नो शक्ति र सामर्थ्यले लङ्कामाथि विजय प्राप्त गर्नुभयो। राम रक्षा स्तोत्र पाठ गर्नाले भगवान रामको आशीर्वाद सहजै प्राप्त गर्न सकिन्छ। राम रक्षा स्तोत्र पाठ गर्नाले दैवी शक्ति प्राप्त हुन्छ, हनुमानजीको आशीर्वाद प्राप्त हुन्छ। मानिसको जीवनमा हर प्रकारका विपत्तिहरूबाट मुक्ति मिल्दछ, जो यस प्रकार छ। यो चाहिँ बुध कौशिक ऋषिद्वारा रचना गरिएको हो। यो स्तोत्रको पाठ सबै किसिमका बाधाहरूबाट मुक्त हुनको लागि, शत्रुहरूबाट बच्नको लागि गरिन्छ। यो स्तोत्रको पाठ नवग्रहहरूको कुप्रभावबाट रक्षाको लागि पनि गरिन्छ। यहाँ राम रक्षा स्तोत्रको पाठ म गर्न गइरहेकी छु। यसमा चाहिँ जुन अर्थ छ नि नेपालीमा, त्यो पनि हजुरहरू समक्ष प्रस्तुत गर्दछु। यो भिडियोलाई कृपया अन्तिमसम्म हेरिदिनुहोला। अथ श्रीराम रक्षा स्तोत्रम्। श्री गणेशाय नमः। विनियोगः। ॐ अस्य श्रीराम रक्षा स्तोत्र मन्त्रस्य बुध कौशिक ऋषिः श्री सीतारामचन्द्रो देवता अनुष्टुप् छन्दः सीता शक्तिः श्रीमद् हनुमान कीलकं श्री सीतारामचन्द्र प्रीत्यर्थे जपे विनियोगः। ध्यानं ध्यायेदाजानुबाहं धृतशरधनुषं बद्धपद्मासनस्थं पीतं वासो वसानं नवकमलदलस्पर्धिनेत्रं प्रसन्नं वामङ्कारूढसीतामुखकमलल्मिल्लोचनं नीरदाभं नानालङ्कारदीप्तं धतत मरुजटामण्डनं रामचन्द्रम्। जो धनुष बाण धारण गर्नुभएको छ, बद्ध पद्मासनको मुद्रामा विराजित हुनुहुन्छ, पीताम्बर लगाउनु भएको छ, जसको नेत्र कमल दलबाट स्पर्धा गरिरहेका छन्, कमल दलभन्दा पनि सुन्दर छन्, जो प्रसन्न चित्त हुनुहुन्छ, जसको नेत्र बायाँतिर आफ्नो काखमा बसेकी सीताको मुख कमलतिर हेरिरहेका छन् अनि उनको रङ चाहिँ बादल जस्तै श्याम छ। उनै आजानुबाहु विभिन्न आभूषणबाट विभूषित जटाधारी श्रीरामको ध्यान गर्दछु। राम रक्षा स्तोत्रम्। चरितं रघुनाथस्य शतकोटि प्रविस्तरम् एकैकमाक्षरं पुंसां महापातकनाशनम्। ध्यात्वा नीलोत्पलश्यामं रामं राजीवलोचनं जानकी लक्ष्मणोपेतं जाता मुकुटमण्डितम्। श्री रघुनाथजीको चरित्र 100 कोटीको विस्तारवाला छ। यो चरित्रको एक महापातकलाई नाश गर्नेवाला छ।
नील कमलको समान श्याम वर्णवाला, कमल जस्तै नेत्र हुनुभएको, जटा र मुकुटबाट सुशोभित भगवान जानकी र लक्ष्मण सहित यस्तो भगवान रामको ध्यान गरिरहेको छु। सासी तूर्ण धनुर्बाणपाणिं नक्तं चरान्तकं सोलीलया जगन्नाथु माविर्भूतमजं विभुं। राम रक्षं पठेत् प्राज्ञः पापग्निं सर्वकामदां शिरो मे राघवः पातु भालं दशरथात्मजः। अजन्मा अर्थात् जसको जन्म चाहिँ भएको होइन, स्वयं प्रकट हुनुभएको हो, सर्वव्यापक, हातमा खड्ग, तुरीण अनि धनुष बाण धारण गर्नुभएको, राक्षसको संहार तथा आफ्नो लीलाहरूबाट जगतको रक्षाको हेतु अवतरित श्री रामको ध्यान गरेर म चाहिँ उहाँको ध्यान गर्दछु। म सबै मनोकामनाहरूको पूर्ति गर्नेवाले, समस्त पापहरूलाई नाश गर्नेवाले अनि श्री राम रक्षा स्तोत्र पाठ गर्दछु। राघव मेरो शिरको, दशरथको पुत्र मेरो ललाटको रक्षा गर्नुहुन्छ भगवान। कौशल्येयो दृशो पातु विश्वामित्र प्रियः श्रुति घ्राणं पातु मखत्राता मुखं सौमित्रिवत्सलः। जिह्वां विद्यानिधि पातु कण्ठं भरतवन्दितः स्कन्धौ दिव्यायुधः पातु भुजौ भग्नेश कार्मुकः। कौशल्याको पुत्रले मेरो नेत्रको रक्षा गर्नुहुन्छ, विश्वामित्रको प्रियले मेरो कानको रक्षा गर्नुहुन्छ, यज्ञ रक्षक मेरो घ्राणको रक्षा गर्नुहुन्छ अनि सुमित्राको वत्सल मेरो मुखको रक्षा गर्नुहोस्, विद्यानिधिले मेरो जिब्रोको रक्षा गर्नुहोस्, भरत पण्डितले मेरो कण्ठको रक्षा गर्नुहोस्, काँधको चाहिँ दिव्यायुधले गर्नुहोस्, भुजाको चाहिँ हातहरूको चाहिँ श्री महादेवको धनुष तोड्नेवाला श्री रामचन्द्र भगवानले रक्षा गर्नुहोस् भनिएको छ।
आदरणीय सज्जनवृन्द, हजुरहरूमा कोटि कोटि प्रणाम। आजको भिडियो उनै भगवान रामचन्द्रज्यूमा समर्पण गर्न चाहन्छु। भगवानले हजुरहरूको जीवनमा उल्लास र खुसी ल्याइदिनुहोस् प्रार्थना गर्दछु। आज म हजुरहरू समक्ष राम रक्षा स्तोत्र पाठ गरिरहेकी छु, जुन अति शक्तिशाली छ। हजुरहरूले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला।
करौ सीतापतिः पातु हृदयं जामदग्न्यजित् मध्यं पातु खरध्वंसी नाभिजाम्बवदाश्रयः। सुग्रीवेशः कटी पातु शक्तिनि हनुमत् प्रभु उरु रघुतमः पातु रक्षः कुल विनाशकृत्। हातहरूको रक्षा सीतापतिजीले गर्नुहुन्छ, हृदयको रक्षा जमदग्निको पुत्र परशुरामलाई जित्नेवाला भगवानले गर्नुहुन्छ, मध्य भागको राक्षसहरूलाई वध गर्नेवाला भगवानले गर्नुहुन्छ, नाभिको रक्षा जाम्बवानको आश्रयकारी भगवानले रक्षा गर्नुहुन्छ, सुग्रीवको स्वामीले कमरको रक्षा गर्नुहुन्छ, हनुमानको प्रभुले कुमको रक्षा गर्नुहुन्छ अनि सबै रघुनाथमा उत्तम राक्षस कुलको विनाश गर्नेवाला श्रीरामले तिघ्राहरूको रक्षा गर्नुहुन्छ। जानुनी सेतुकृत पातु जङ्घे दश मुखान्तकः पादौ विभीषण श्रीदः पातु रामोऽखिलं वपुः। एतं राम बलोपेतं रक्षं यः सुकृती पठेत् सचिरायुः सुखी पुत्री विजयी विनयी भवेत्। सेतुको निर्माण गर्नेवालाले मेरो घुँडाको रक्षा गर्नुहुन्छ, दशाननलाई वध गर्नेवालाले मेरो अगाडिको तिघ्राहरूको गर्नुहुन्छ अनि विभीषणको ऐश्वर्य दिनेवाला भगवानले मेरो चरणहरूको रक्षा गर्नुहुन्छ अनि सम्पूर्ण शरीरहरूको रक्षा श्रीरामले गर्नुहुन्छ। रामको सम्पूर्ण बलहरूले संयुक्त यो स्तोत्रको जो सद्व्यक्तिले पाठ गर्दछ ऊ चाहिँ दीर्घायु, सुखी, पुत्रवान, विजयी र विनयशील भएर जान्छ। पाताल भूतल व्योम चरिणस् छद्मचारिणः न द्रष्टुमपि शक्तास्ते रक्षितं रामनामभिः। रामेति रामभद्रेति रामचन्द्रेति वा स्मरन्
नरो लिप्यते पापै भक्तिं मुक्तिं च विन्दति। जो जीवहरू आकाश, पृथ्वी र पातालमा घुमिरहन्छन्, छद्मवेशवाला हुन्छन्, तिनीहरूले राम नामबाट सुरक्षित मनुष्यहरूलाई, भक्तहरूलाई हेर्न पनि पाउँदैनन्। राम, रामभद्र, रामचन्द्र आदि नामको स्मरण गर्ने मान्छे पापमा लिप्त भएर रहनै सक्दैनन् अनि भक्ति र मोक्षलाई प्राप्त गर्दछन्। जगच्चेत्रैकमन्त्रेण रामनाम्नाभिरक्षितं यः कण्ठे धारयेत्तस्तस्य करस्थाः सर्वसिद्धयः। वज्रपञ्जरनामेदं यो राम कवचं स्मरेत् अव्याहताज्ञः सर्वत्र लभते जयमङ्गलम्। जो जनले राम नामबाट सुरक्षित जगतमा विजय हुनेवाला यो मन्त्रलाई आफ्नो कण्ठमा धारण गर्दछ, उसलाई सम्पूर्ण किसिमका सिद्धिहरू प्राप्त हुन जान्छन्। वज्रपञ्जर नामक यो राम कवच जसले स्मरण गर्दछ उसको आज्ञाको उल्लङ्घन कहिले पनि हुँदैन अनि उसलाई सबैतिर विजय र मङ्गलको प्राप्त हुन जान्छ भनिएको छ। आदिष्टवान्यथा स्वप्ने राम रक्षामिमां हरः तथा लिखतवान् प्रातः प्रबुद्धो बुधकौशिकः। बुधकौशिक ऋषिलाई सपनामा आएर भगवान शङ्करले राम रक्षा स्तोत्र लेख्नको लागि आदेश दिनुभएको थियो र बुधकौशिक ऋषिले बिहान उठ्ने बित्तिकै त्यसलाई जस्ताको तस्तै लेखिदिनु भएको थियो। आरामः कल्पवृक्षाणां विरामः सकलापदाम् अभिरामस्त्रिलोकानां रामः श्रीमान् सनः प्रभुः। जो चाहिँ कल्पवृक्षको बगैँचाको समान विश्राम दिनेवाला छ, जो समस्त विपत्तिहरूलाई दूर गर्नेवाला छ, जो चाहिँ तिनै लोकमा सुन्दर छ, उनै श्रीमान भगवान राम हाम्रा प्रभु हुनुहुन्छ। तरुणौ रूपसम्पन्नौ सुकुमारौ महाबलौ पुण्डरीक विशालाक्षौ चिरकृष्ण जिनाम्बरौ। जो युवा हुनुहुन्छ, सुन्दर सुकुमार हुनुहुन्छ, महाबली र कमल पुण्डरीकको समान विशाल नेत्रवाला हुनुहुन्छ, मुनिहरूको तरह वस्त्र एवं कालो मृगको चर्म धारण गर्नुहुन्छ, उनै भगवान श्री राम हुनुहुन्छ। फलमूलशिनौ दान्तौ तापसौ ब्रह्मचारिणौ पुत्रौ दशरथ सेतौ भ्रातरौ रामलक्ष्मणौ। जो चाहिँ फल र कन्दमूलको आहार ग्रहण गर्नुहुन्छ, जो संयमी तपस्वी र ब्रह्मचारी हुनुहुन्छ, उहाँ दशरथका पुत्र राम र लक्ष्मण दुईटै भाइ हाम्रो रक्षा गर्नुहुन्छ। अन्यौ सर्वसत्त्वानां श्रेष्ठौ सर्वधनुष्मतां रक्षकुलनिहन्तारौ त्रायेतां नो रघुतमौ। यस प्रकारका महाबली रघुश्रेष्ठ मर्यादा पुरुषोत्तम समस्त प्राणीहरूको शरणदाता, सबै धनुर्धारीहरूमा श्रेष्ठ अनि राक्षसका कुलहरूलाई समूल नाश गर्ने वाला भगवान, नाश गर्न समर्थ भगवान हाम्रो पनि रक्षा गर्नुहोस्। सज्ज धनुषा विसुप्रिषा वक्षया सुगनिसङ्गसङ्गिनौ रक्षणाय मम राम लक्ष्मणा वग्नतः पथि सदैव गच्छताम्। धनुष धारण गर्नुभएको, बाणको स्पर्श गरिरहनु भएको, अक्षय बाणहरूले युक्त तुरीणहरू लिनुभएको राम लक्ष्मण मेरो रक्षा गर्नको लागि मेरो अघि अघि हिँड्नुहोस्। सन्नद्ध कवची खड्गी चाप बाण धरो युवा गच्छन् मनोरथस्माकं रामः पातु स लक्ष्मणः। जहिले पनि तत्पर भएर रहनुभएको कवचधारी, हातमा खड्ग, धनुष बाण तथा युवा अवस्था हुनुभएको भगवान राम लक्ष्मण सहित अघि अघि हिँडेर हाम्रो रक्षा गर्नुहोस्। रामो दाशरथिः शूरो लक्ष्मणानुचरो बली काकुत्स्थः पुरुषः पूर्ण कौशल्येयो रघुत्तमः। भगवान शिवले श्रीराम दाशरथी शूर लक्ष्मणाचुर बलि काकुत्स्थ पुरुष पूर्ण कौशल्येय रघुत्तम भनेर भगवान श्री रामजीको नाम दिनुभएको छ। वेदान्त वेद्यो यज्ञेशः पुराण पुरुषोत्तमः जानकी वल्लभः श्रीमान् प्रमेय पराक्रमः इत्येतानि जपेत् नित्यं मद्भक्तः श्रद्धयान्वितः अश्वमेधाधिकं पुण्यं सम्प्राप्नोति न संशयः। वेदान्त वेद्य यज्ञेश पुराण पुरुषोत्तम जानकी वल्लभ अनि अप्रमेय पराक्रम यी नामहरूले नित्य भक्तिपूर्वक जसले जाप गर्दछ उसलाई अश्वमेध यज्ञभन्दा पनि अधिक पुण्य मिल्दछ, यसमा कुनै पनि संशय छैन। रामं दुर्वादलं श्यामं पद्माक्षं पीतवाससं स्तुवन्ति नामिभिर्दिव्यैर्न ते संसारिणौ नरः। श्री राम चाहिँ दुर्वादल समान कालो वर्णको हुनुहुन्छ, कमलको जस्तो नयन छन्, पहेँलो वस्त्र धारण गर्नुहुन्छ। श्री रामका यिनै दिव्य नामहरूले चाहिँ जसले स्तुति गर्दछ संसार चक्रमा कहिले पनि पर्दैन। रामं लक्ष्मणपूर्वजं रघुवरं सीतापतिं सुन्दरं काकुत्स्थं करुणार्णवं गुणनिधिं विप्रप्रियं धार्मिकं राजेन्द्रं सत्यसन्धं दशरथनयं श्यामलं शान्तमूर्तिं वन्दे लोकाभिरामं रघुकुलतिलकं राघवं रावणारिम्। लक्ष्मणका ठुला दाजु रघुवर सीताका पति काकुत्स्थ राजाका वंशज दयानिधि गुणनिधि ब्राह्मणहरूका प्रिय धर्मका रक्षक राजाहरूका राजा सत्य सानिध्य दशरथका पुत्र श्याम वर्ण शान्ति स्वरूप सबै लोकमा सुन्दर रघुकुलका वंशज अनि रावणको शत्रु राघवको म चाहिँ वन्दना गर्दछु। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतायाः पतये नमः। रामलाई, रामभद्रलाई, रामचन्द्रलाई, रघुनाथलाई, सीताका पतिलाई मेरो नमस्कार छ। श्री राम राम रघुनन्दन राम राम, श्री राम राम भरताग्रज राम राम, श्री राम राम रणकर्कश राम राम, श्री राम राम शरणं भव राम राम। हे रघुनन्दन श्री राम, भरतका ठुला दाजु अनि श्री राम, हे शत्रुलाई जित्नेवाला श्री राम, मलाई शरण दिनुहोस्। श्री रामचन्द्र चरणौ मनसा स्मरामि, श्री रामचन्द्र चरणौ वचसा गृह्णामि, श्री रामचन्द्र चरणौ शिरसा नमामि, श्री रामचन्द्र चरणौ शरणं प्रपद्ये। म श्री रामको चरणको मनदेखि नै सुमिरन गर्दछु, प्रणाम गर्दछु। श्री रामको चरणको वाणीको चाहिँ गुणगान गर्दछु। श्री रामको चरणलाई श्रद्धाको साथ प्रणाम गर्दछु। श्री रामको चरणको शरण लिन्छु। माता रामो मत्पिता रामचन्द्रः, स्वामी रामो मत्सखा रामचन्द्रः, सर्वस्वं मे रामचन्द्रो दयालु, नान्यं जाने नैव जाने न जाने। श्री राम मेरा माता हुनुहुन्छ, श्री राम मेरो पिता हुनुहुन्छ, श्री राम मेरो स्वामी हुनुहुन्छ, श्री राम मेरो सखा हुनुहुन्छ, दयालु श्री राम मेरो सर्वस्व हुनुहुन्छ अनि उहाँको सिवाय म कसैलाई पनि जान्दिनँ। दक्षिणे लक्ष्मणो यस्य वामे तु जनकात्मजा पुरतो मारुतिर्यस्य तं वन्दे रघुनन्दनम्। लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कारुण्यरूपं करुणाकरन्तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। जसको दाहिनेपट्टि लक्ष्मण हुनुहुन्छ, देब्रेपट्टि जानकी र सामनेमा हनुमानजी विराजित हुनुहुन्छ, म उनै रघुनन्दनको वन्दन गर्दछु। सम्पूर्ण लोकमा अति सुन्दर, युद्ध कलामा धीर, कमलको समान नेत्र हुनुभएको रघुवंशको नाथ, करुणारूप करुणाकर श्रीरामको शरणमा छु।
मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। कुजन्तं राम रामेति मधुरं मधुराक्षरम् आरुह्य कविताशाखं वन्दे वाल्मीकिकोकिलम्। मनको समान गति, वायुको समान वेग हुनुभएको, जितेन्द्रिय र बुद्धिमानमा सबैभन्दा श्रेष्ठ जो हुनुहुन्छ उनै वायुका पुत्र, उनै वानर दलका अधिनायक लिडर श्री रामदूत हनुमानजीको शरण लिन्छु। कवितामय हाँगामा बसेर मधुर अक्षरवाला राम रामको मधुर नामलाई गुन्जाउने वाल्मीकि रूपी कोइली जो हुनुहुन्छ उहाँको म वन्दना गर्दछु। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। भर्जनं भवबीजानां अर्जनं सुखसम्पदां तर्जनं यमदूतानां राम रामेति गर्जनम्। सम्पूर्ण लोकहरूमा सुन्दर श्रीरामलाई बारम्बार प्रणाम गर्दछु, जो सम्पूर्ण आपदाहरूको आपतहरूको दूर गरेर सुख सम्पदा दिनेवाला हुनुहुन्छ। राम नामको जप गर्ने मनुष्यको सम्पूर्ण कष्टहरू समाप्त भएर जान्छन्। ऊ चाहिँ समस्त सुख सम्पत्ति र ऐश्वर्य प्राप्त गर्न सक्दछ। राम नामको गर्जनाले यमदूत पनि सदैव भयभीत रहन्छ। रामो राजमणिः सदा विजयते रामं रमेशं भजे। रामेणाभिहता निशाचरचमू रामाय तस्मै नमः। रामन्नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहं। रामे चित्तलयः सदा भवतु मे भो राम मामुद्धर। राजाहरूमा श्रेष्ठ श्रीराम सदैव विजय प्राप्त गरिरहनुहुन्छ। म लक्ष्मीपति श्रीरामलाई भजिरहन्छु। सम्पूर्ण राक्षस सेनाको नाश गर्नेवाला श्रीरामलाई म नमस्कार गर्दछु। श्रीरामको समान कोही पनि आश्रयदाता छैन। म उनैको शरणागत वत्सल दास हुँ। हे राम, मेरो उद्धार गर्नुहोस्। राम रामेति रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यं राम नाम वरानने। भगवान शिवजी पार्वतीसँग भन्नुहुन्छ कि हे सुमुखी, राम नाम विष्णु सहस्र नामको समान छ। म सदा राममा नै स्मरण गरिरहन्छु। इति श्री बुधकौशिक मुनि विरचितं श्रीराम रक्षा स्तोत्रं सम्पूर्णम्। श्री सीतारामचन्द्रार्पणमस्तु। हस्त नमस्ते।